जय गोर्खा, नमस्कार सम्पूर्णमा। म ध्रुव गुरागाई, आचार्य ध्रुव गुरागाई, जयगाउँ वैदिक सनातन संस्कृत गुरुकुलबाट। मैले केही दिन अगाडि केही भिडियो विरोधाभासको भिडियो मैले प्रस्तुत पनि गरेको थिएँ र विशेष यहाँहरू सम्पूर्णमा जानकारी दिउँ कि हामी सम्पूर्ण गोर्खाहरूमा फाटो ल्याउने एकजना जो व्यक्तित्व थिए सामसन तामांग नाम गरेका, तिनलाई सिक्किम पुलिसले पक्राउ गरिसकेको छ बौद्ध गयाबाट। प्रथम त सिक्किम सरकार एवं सिक्किम प्रशासनप्रति विशेष नमन। त्यहाँका मुख्यमन्त्री हामी सम्पूर्ण भारतीय गोर्खाहरूका एउटा अस्तित्व, एउटा शान हुनुहुन्छ। उहाँको प्रशासनमा सबैलाई न्याय मिल्छ भन्ने भावनाका साथमा सम्पूर्ण खस जातिहरूको, सम्पूर्ण हामी ब्राह्मण क्षत्रियहरूको प्रयासमा आज सबैतिरबाट एफआइआर गरेको बलले आज बौद्ध गयामा गएर सामसन तामांगलाई पक्राउ गरेको छ र हाम्रो सम्पूर्ण गोर्खा जातिमा फाटो ल्याउने क्यान्सर जस्तै, बन्चरो जस्तै र हामी सम्पूर्ण गोर्खेहरूको घाउ हुन चाहेका ती व्यक्तित्व सामसन तामांगलाई कडाभन्दा कडा सजाय होस् र तिनको पछाडि कसले हात राखेको छ, तिनलाई कसले टाउकामा टेकाएर राखेको छ, यो कुरो पनि विशेष विशेष गरेर ध्यानमा राखियोस् र सिबिआई केस, विशेष गरेर सिबिआईलाई यो केस जिम्मा दियोस् भन्ने प्रकारको भावना हाम्रो बङ्गाल सरकार, हाम्रो सिक्किम सरकार एवं केन्द्र सरकारलाई पनि हामी अपिल गर्दछौँ सम्पूर्ण गोर्खा जातिका तर्फबाट। र हामीमा यसरी बाजो ल्याउनु हुँदैन र हाम्रो अधिकार, हामीले अधिकार माग्ने भनेको सरकारसित हो। सरकार भनेको सरकारका हामी छोराहरू हौँ, हामीले भोट दिएर सरकार बनेको छ र सरकारबाट माग्ने भनेको हाम्रो दायित्व हो, हाम्रो फर्ज हो, हाम्रो कर्तव्य हो र हाम्रो अधिकार हो। र कसैले नमाग तैँले, त यस्तो त उस्तो भनेर अनेकौँ भन्ने, हामीलाई शरणार्थी भन्ने यस्तो दुष्ट व्यक्तिलाई आज पक्राउ गरिसकेको छ र 13औँ दिनमा पक्राउ गरेको छ। एफआइआर गरेको 13औँ दिनमा पक्राउ गरिसकेको छ। र बुद्ध भगवान सत्यका प्रतीक हुनुहुन्छ, सत्य धर्मलाई प्रतिपादन गर्नुहुने बुद्ध भगवान बुद्ध गयामा नै आज सत्यताको उजागर हुँदै यहाँबाट बिहार पुलिसको सहयोगबाट सिक्किम पुलिसले पक्राउ गरिसकेको छ र यिनको सहमतिमा लड्ने कोही वकिल आउँदो रहेछ भनेदेखि यिनको ब्याक पोइन्टमा को मानिस रहेछ, कसले यिनलाई उचालेको रहेछ भन्ने कुराहरू पनि हामीले विशेष जानकारी प्राप्त गर्नुपर्छ भन्ने हामीलाई लाग्छ र यिनलाई कसैले पनि सहयोग नगरून्। र विशेष गया भन्ने तीर्थ पितृको तर्पण पिण्ड दिने ठाउँ हो, तिम्रो पनि अब पिण्ड दिने ठाउँ सायद तिमी त्यही ठाउँमा पुगेका रहेछौ। खुसी लाग्यो। सिक्किम सरकारलाई विशेष विशेष धन्यवाद, सिक्किम पुलिसलाई धन्यवाद, कानुनलाई विशेष गरेर धन्यवाद। हामी सबैलाई सम्पूर्ण खस जातिलाई गाली गरेको बापत तिमीलाई यो सजाय हुनैपर्छ बाबु, के गर्छौ? र हामीलाई टपरे भनेका थियौ, विशेष गरेर टपरेहरूको कनेक्सन यमराजसितसम्म हुन्छ, स्वर्गसम्म हुन्छ, वैकुण्ठसम्म हुन्छ। तिमीलाई छिट्टै वैकुण्ठ स्वर्गसम्मको यात्रा होस् भन्ने पनि भावना म ब्राह्मण भएको नाताले गर्छु। त्यो चाहिँ विशेष गरेर मेरै आफ्नै बलबुत्तमा, तर भारत सरकारले वा कानुनले, सिक्किम सरकारले वा यहाँको कानुनले के के सजाय दिन्छ तिमीलाई दियोस् राम्रो प्रकारले र यिनलाई बचाउने कसैले पनि प्रयास नगर्नुहोला। जय श्री राधे, जय गोर्खा, नमस्कार सम्पूर्णमा।